परमेश्वर जन्मनु भएको थियो। परमेश्वरले आफ्नो एकमात्र पुत्र हाम्रो लागि दिनुभएको थियो है। हामीलाई चाहिँ यो संसारदेखि चाहिँ हामीले मुक्ति पाउन सकौँ अनि हाम्रो पापहरू क्षमा पाउन सकौँ भनेर चाहिँ परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्र हामीलाई दिनुभएको थियो है। यो डिसेम्बरको 25 तारिकमा भनेर हामी मनाउँछौँ। अनि त्यसकै जन्म उत्सव परमेश्वर जन्मिने दिनहरू आउँदैछ भनेर हामी चाहिँ यो क्यारोलहरू मनाउँदैछौँ, किनकि परमेश्वरको महिमाको निम्ति चाहिँ हामी यसरी भेला भएको छौँ अनि परमेश्वरको महिमा गर्नको निम्ति है। अनि परमेश्वरले भन्नुभएको जस्तै हामीमा शान्ति होस् भनेर भन्नुभएको छ है। पृथ्वीमा भएका मेरो भैमान्यहरूलाई चाहिँ आनन्द र शान्ति मिलोस् भनेर कति यो वचनमा हामी पढ्दै गयो भने कति ठाउँमा छ है हामीलाई शान्तिको कुराहरू। हामी साँच्चै नै संसारमा छौँ, कति कुराहरू हाम्रो जीवनमा तनाव टेन्सनहरू आए तापनि हामीलाई छुट्टै किसिमको आनन्द र शान्ति चाहिँ परमेश्वरले हामीलाई सधैँ दिइरहनु भएको हुन्छ है। अनि त्यसमै लुकाकै पुस्तकमा 4को वचनलाई हामी फेरि हेर्नेछौँ, 4:18। परमप्रभुका आत्मा म माथि छ, किनभने गरिबीहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। है, परमेश्वरले कति मजाले भन्नुभएको छ है। परमेश्वरको जन्म त भयो, फेरि पनि परमेश्वरले 4 अध्यायको लुका 4 अध्यायको 18मा हामी 18 अध्यायको हामी हेर्छौँ भने परमेश्वरले यसरी भन्नुभएको छ है। अनि हामीलाई साँच्चै नै हामी संसारमा छौँ, हामीलाई परमेश्वरको आत्मा परमेश्वरले दिनुभएको छ हामीलाई। अनि दिनुभएर हामी नदेख्ने छौँ। हामी संसारमा आँखाले त देख्थ्यौँ नि, तर पनि हाम्रो गल्तीहरू कहिले पनि देख्ने थिएनौँ है। अनि त्यसकै कारणले गर्दाखेरि परमेश्वर आउनुभयो र अन्धाहरूलाई पनि देख्ने बनाउनु भयो अनि गरिब दुखीहरूलाई चाहिँ स्वतन्त्र बनाउनु भयो। सुसमाचार हामीलाई पायौँ अनि परमेश्वरको सुसमाचार पाएको भएर हामी बडो आनन्दसँग अहिले परमेश्वरको निम्ति हामी उपस्थित हुन सकेको छौँ है। अनि त्यसरी नै अनि थिचोमिचोमा परेकाहरू भनेर भन्नुभएको छ, स्वतन्त्र गराउनको निम्ति र परमेश्वरका प्रसन्नको वर्ष मनाउनको निम्ति भनेको चाहिँ हामी साँच्चै नै थिचोमिचोमा थियौँ है। कति कुराहरू हामी विभिन्न जातहरूको छौँ, हामी परमेश्वरमा चाहिँ आनन्दसँग हामी मेलमिलाप भएर हामी हिँड्न सकेको छौँ। तर पहिला यस्तो थिएनौँ है। हामीमा एकअर्कामा ए यो जात र त्यो जात भन्ने अनि विभिन्न गरेर हिँड्थ्यौँ हामी पहिला पहिला हामी हिन्दूमा हुँदाखेरि। अनि हाम्रो आमा बुबाहरूको पालामा पनि, हजुरबाउहरूको पालामा पनि कति मान्छेलाई मान्छे नगर्ने बेला थियो है। तर अहिले परमेश्वरलाई पाएर चाहिँ परमेश्वरले के भन्नुभयो त, हरेकलाई थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति भनेर भन्नुभयो। अनि त्यो चाहिँ किनभने हामीले चाहिँ परमेश्वरलाई पाएको छौँ, हामी यतिका जनहरू छौँ, हामी विभिन्न जातको छौँ है, तर पनि परमेश्वरमा एक सन्तान भएका छौँ है। परमेश्वरले चाहिँ हामीलाई, परमेश्वरले एकमात्र पुत्र दिनुभयो र उहाँको रगतद्वारा हामीलाई किन्नुभयो अनि हामी एउटै सन्तान बनिन गयौँ है परमेश्वरमा चाहिँ। अनि परमेश्वरमा चाहिँ कुनै पनि जातपात हुँदैन, कुनै पनि भेदभाव हुँदैन, कुनै पनि छुवाछुत हुँदैन है। हामी परमेश्वरमा एकसाथ भएर हामी एउटै सन्तान भएर हामीलाई एउटालाई गाह्रो अप्ठ्यारो परिरहेको छ भने यहाँ कति हामीलाई पनि दुख्छ है। त्यो फलानालाई कति गाह्रो भइरहेको छ, उसलाई कति टेन्सनहरू भइरहेको छ भनेर हामी प्रार्थना गरिदिन्छौँ है। हामी गएर हामीले व्यक्तिगत पनि हामीले केही सहयोग गर्न सक्नेले गर्छौँ, तर गर्न नसक्नेहरूले हामीले व्यक्तिगत घरमा बसेर पनि हामीले प्रार्थना गरिरहेको हुन्छौँ। त्यो किनभने परमेश्वरको प्रेम है। अनि परमेश्वरले चाहिँ हामीलाई स्वतन्त्र किन तुल्याउनु भयो त? हामी कति कुराहरूमा हामी दुःख कष्टहरू भोगिरहेका हुन्छौँ, तर पनि हामीलाई परमेश्वरले चाहिँ बडो आनन्द दिइराखेको हुन्छ है। अनि हामीलाई दुःखहरूदेखि पार गर्नलाई अनि हामी एकअर्कामा चाहिँ जतिसुकै हामी मनमुटाव गरेर बसौँ भने पनि अलि समयलाई, तर पनि हामीले छुट्टै किसिमको हामीले एकअर्काप्रतिको फेरि माया भइरहेको हुन्छ कि। त्यो चाहिँ किनभने हामी ख्रिस्टमा बाँधेको भएर है, ख्रिस्टमा हामी परमेश्वरको एउटै सन्तान भएको कारणले गर्दा। नभएदेखि हामी संसारका थियौँ भने हामी पहिला पहिला त्यो मरोस् कि यो मरोस् हामीलाई मतलबै हुने थिएन है। कति कुराहरू मान्छेहरू त्यहीँनिर ऊ भइरहेको हुन्छ, तर पनि वास्तै नगरेर हिँडिराखेको हुन्थ्यौँ क्या कतिपय मान्छेहरू।
तर पनि हामी चाहिँ एउटै ख्रीष्टको सन्तान भएको कारणले गर्दाखेरि अनि हामी फेरि अरू जातिहरूलाई पनि गाह्रो भयो भन्दाखेरि हाम्रो भित्र मन कति दुखिरहेको हुन्छ है। बिचरा उसले पनि परमेश्वरलाई पाएदेखि।